हेलो साथीहरू, च्यानल टु my welcome. तपाईहरुको बीचमा मैले एउटा सानो भिडियोलाई लिएर आएको छु। भिडियो चाहिँ के को भनेदेखिलाई मलाई देखिसक्नु भएको छ, मेरो परिस्थिति देखिसक्नु भएको छ। तर प्राउड अफ my self भन्छ हैन, म एकदमै आफ्नो कामदेखि खुसी छु, आफूदेखि खुसी अरे क्या। किनभने हेर्नुहोस् त, आज बिहानभरिको मेरो काम, बिहान 6 बज्दै म काममा लागेको हो। अन्त सब सोरेर काटेर हो, यसरी काटेर सोरेर सब फालिदिएको। यो फुलमा यति धेरै झार उम्रेको थियो, यो कोर्दा कोर्दा अझै कति झारहरू यो भइरहेको छ। यस्तो क्युट क्युट फुलहरू छ कि यो क्यामेराले कैद गर्नुभन्दा नि आँखाले चाहिँ साह्रै राम्रो देखिन्छ। यस्तो मेहनत गरेर रोपेको थिएँ मैले, उहाँ परदेखि माटो बोकी बोकी रोपेको यो फुलहरू यस्तो राम्रो लाग्छ मलाई हेर्दै गर्दा हो। अन्त यहाँ यस्तो छ होइन। अनि यिनीहरू कस्तो राम्रो फुलेको थियो, अस्ति फुल्दा त दामी देखेको थियो कि, अब सबै डिस्कलर हुन थाल्यो नि त, सबै डिस्कलर हुन थाल्यो कि, यस्तो यस्तो भइजाँदैछ नि त। अनि त्यही भएर सबै उखालेर फालिदिएको। अन्त यो चाहिँ क्लिन गरेँ। अब त्यहाँनिर फेरि यही खालको फुल सारिदिन्छु यहाँनिर, त्यसपछि फेरि राम्रो हुन्छ। अनि मैले यो स्नेक प्लान्टहरू यिनीहरू यस्तो पातहरू यस्तो ज्यादा भएकोहरू यस्तोहरू सब फालिदिएको मैले। यत्रो यत्रो बच्चाहरू, माया लाग्दो बच्चाहरू छ हो, तर पनि फालिदिएको। किन फालेँ भनेदेखिलाई चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो स्नेक प्लान्ट चाहिँ राम्रो भएर आएको छ कि, यो धुनुपर्ने बेलामा छ। अब यी सबै पुरानो पुरानो बुढो बुढो हुँदैछ कि, तर यसलाई पनि अब फेर्ने बेला भएको छ हो। अनि यसको मुनि चाहिँ मसिनो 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 आयो भने चाहिँ, जरा धेर आयो भने चाहिँ के हुन्छ भने बच्चा ऊ हुन्छ कि, बच्चा ज्यादा भएर जरा धेर भएर फुट्छ कि। त्यही भएर यसको बच्चाहरू सबै काटिदिएको, किनभने अब चर्चमा सङ्गति हुने बेला हुन लाग्यो, सजाउने बेला हुन लाग्यो नि त। अन्त मैले यो पनि मजाले सफा गरेको हो। कस्तो दामी छ हेर्नुहोस् त, दामी छ नि होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अनि यो पनि राम्रो छ, अनि यो पनि राम्रो छ। यसलाई मैले यस्तो मेहनत गरेर बनाएको, राम्रो हुँदैछ। अनि यो पनि कस्तो क्युट छ कि, अनि भर्खर सारेको, यसलाई अलिकति अब राम्रो बनाउनु पर्छ होइन। त्यो भर्खर सारेको नि त, त्यही भएर अब यहाँ एउटा गमला राख्नुपर्छ हो। अनि क्युट छ। अनि यो हरियो हुनुपर्ने, हेर्नु न, पहेँलो पहेँलो भइजाँदैछ। अनि इलामबाट मैले लिएर रोपेको यो ऊ त एउटा मात्रै जाग्यो, कुन कलरको जाग्यो थाहा छैन। 4-5 कलरको लिएर रोपेको थिएँ, सबै फालिदिएँ मैले, अरू नबाँचेको जति, तर बाँचेकोलाई चाहिँ राखिदिएको छु। अनि यहाँ चाहिँ यो मरिचको बोट यत्रो एउटा सरेको छ, ट्याक्क गाडिदिएकोमा। अनि यो अब उखालेर फालिदिनु पऱ्यो, डाँठ मात्रै भयो भनेको त हेर्नु न यस्तो राम्रो पत्ता भएर आएको छ कि। यसलाई अब अलि राम्रो गमला बनाएर सार्नुपर्छ। अनि यसको पनि राम्रो, यसको पनि राम्रो स्नेक प्लान्ट बनाउनु पर्ने छ, अझै बाँकी छ। अनि यो भर्खरै मैले सारिदिएको झिसमिस घारीबाट। अन्त यसरी थुप्रो गाडेको हुन्छ कि, नबाजेको जति के गर्नु त होइन। कति धेरै सार्दा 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 जुन जुन सर्छ त्यो चाहिँ बस्छ, अरू सबै फालिन्छ। हेर्नु साथीहरू, यति धेरै यो पनि मर्नु लागेको छ। जङ्गली धनियाँ हेर्नु, यो अब यसलाई मैले कहाँ सारिदिनु भइरहेछ। 1 2 3 4 5 6 6 7 बोट छ हौ अखबारे, कहाँ सारिदिनु हो यो। अनि यो पनि कस्तो राम्रो छ। अनि भरे म यो फुल चाहिँ किन मैले नफालेको नउखालेको भने यो चाहिँ अहिले भरे म अर्कोमा सार्नेवाला छु। अन्त यहाँ पनि हेर्नु न, यिनीहरूलाई पनि एक्लै एक्लै राख्यो भने कस्तो राम्रो देखिन्छ है। तर म यिनीहरूलाई सारिदिन्छु, अनि यिनीहरूलाई एक्लै बनाइदिन्छु, अनि राम्रो देखिन्छ। यो चाहिँ ज्यादा पानी परेर पानी धेर पसेछ कि, अनि सबै बिग्रेको हेर्नु न। अनि टुक्रा टुक्रा भएर यता सारिदिएको छु, सर्छै सर्दैन हेरौँ। यो फुल यति धेरै फुल्छ साथीहरू, हेर्नुहोस् न।
एउटा फुल्छ झर्छ, फेरि अर्को, फेरि अर्को, यस्तो धेरै फुल्ने रहेछ नि यो। मैले सोचेको थिइनँ क्या धेरै फुल्छ भनेर। अब यसलाई पनि सारिदिने बेला भएको छ के, दुई दुईवटा ठाउँमा छ यहाँ। यो उता पर छ नि, यिनीहरूलाई म अहिले अर्को ठाउँमा सारिदिन्छु। यो मैले काठमाडौँबाट लिएर रोपेको। धनियाँ हेर्नु नि साथीहरू, पहेँलो भयो, के भयो यस्तो मल दिएर भयो क्या हो। अनि यो फुलहरू यिनीहरू नै काटेर छाड्ने बेला भएछ। मऱ्यो यार यो खालको फुल, खै के भएर मऱ्यो मऱ्यो। अनि यहाँनिर सार्नेवाला छु भरे त्यो फुलहरूलाई चाहिँ। अनि अकबरे यसरी रोपेको छ होइन, यसरी भइरहेको छ। अनि अकबरेको चाहिँ यसरी टुप्पी भाँचिदियो भने चाहिँ हाँगा छाटिन्छ अरे के, अनि झ्यापिलो हुन्छ अरे भन्ने एउटा कथा कहानी इतिहास नानी। सो यो खालको गुलाबको फुल छ सिङ्गलवाला, फुलिबस्छ बाह्रै मास, एउटा फुल्छ अर्को झर्छ, अर्को फुल्छ अर्को, त्यही भएर नि अलिक धेर सरेको छ। तर अब यसलाई पनि छाट्नुपर्ने छ। यो चाहिँ फुलेको छैन, कुन खालको फुल हो कि के हो I don't know. अनि यो खालको फुल यहाँ यसरी छ। अनि अकबरेको बोट होइन, अस्ति अकबरे फलेर पनि खाइसकेको हो होइन। आथा यो खालको फुल चाहिँ, यो चाहिँ कस्तो क्युट कलर हेर्नु न। सो यो हेर्नुहोस्, यो यस्तो भएर बसेको छ नि मनी प्लान्ट, यस्तो दामी झरेको छ होइन। यो माथि पठाएको चाहिँ सबै खुइली गयो, किनभने जरा यो गर्ने ठाउँै नभएर के। र यसलाई म अब उति यस्तो छ नि जुटको बोरा, यो बोरा सै सै बेरेर ट्याक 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 गरिदिनुपर्छ, दामी हुन्छ भन्ने मलाई लागेको छ। यो चाहिँ अमलाको बोट सार्ने भनेर राखेको साथीहरू, हेर्नु न सारे छैन, देख्नुभयो देख्नुभयो। क्रिसमस ट्री यस्तो हालतमा छ हो। तिउरी फुल कि के भन्छ नि यसलाई, फुलै छैन। यो नि कलर जाँदैछ होइन। ए एभोकाडोको बोट हेर्नु साथीहरू, अस्ति भर्खर रोपेको एभोकाडो, माघमा ल हौ, फागुनमा पो त खाएर रोपेको, यत्रो भएको छ हो। यो एभोकाडो यस्तो छ, झाडी झाडी भएको छ, झाडी झाडी हुँदैछ। ए आइ कम्मरै दुख्यो आज म बिहानदेखि यस्तो गरेको कम्मरै दुख्यो। हेर्नु साथीहरू कस्तो क्युट आइरहेछ दुईटा, यो र यो। वाउ, I love it, दामी लाग्यो मलाई, यो पनि राम्रो छ। अन्त मर्छ होला भनेको त के को मर्नु र, दामी बनेर पो आउँदो रहेछ। ल खुसी लाग्यो, तिमीलाई देखेर खुसी लाग्यो अरे के, राम्रो भएर आएछ क्या, त्यही भएर मन पर्यो। अब भोलि पर्सि त झ्यापुलो भइहाल्छ नि होइन। अहिले पो यस्तो यस्तो दुःख गरेर रोपेको थिएँ मैले, अब झ्यापुलो भएर आउँछ। यो यहाँनिर झारले खाए मऱ्यो यार। यहाँ अस्ति झार मार्ने दबाई लगाउँदा झार मार्ने दबाई भेटेछ क्यारे, मर्नु थाल्यो। स्नेक प्लान्टलाई यता अलिअलि सारिदिएको छैन। ए यहाँ हेर्नुहोस् साथीहरू, बाबाले फोन गर्नुभयो त साथीहरू। यो फुल अस्ति धान उगार्दाखेरि सबै काटिदिएर यार यस्तो बनाइदियो नि। सो साथीहरू यस्तै छ होइन। अनि यो चाहिँ मलाई ओभर मन परेको है, तर हेर्नुहोस् साथीहरू दामी छ होइन, दामी। सो साथीहरू दामी छ होइन, मलाई चाहिँ दामी लागेको छ हो, दामी लागेको छ। अब म नुहाउँछु। आमामामा मेरो यो छेपारी यस्तो, यो छेपारीको घर त घामले पोलेर रप रबी बनाइदियो। हेर्नु है कस्तो राम्रो लागेको मलाई, आफूले आफूलाई कस्तो राम्रो लाग्यो भने बस्न होला नि। मेरो हालत चाहिँ कस्तो छ हेर्नुहोस् साथीहरू। सो यति भन्दै आजको भिडियो यति नै। म खाना सब्जी पनि बनाउनु पर्ने हुन्छ होइन, त्यो भएकोले गर्दा धेरै मोबाइलमा व्यस्त पनि हुनु हुँदैन हो। सो साथीहरू अब यो मुढा लिएर राखेको छु, यो मुढालाई पनि म इन्तजाम गर्नेवाला छु। के गर्नेवाला छु त्यो चाहिँ I don't know होइन, तर जे पनि गर्छु भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। म अब काम गर्नुपर्छ। सो थकित भएँ म, एकछिन त पर्लक्कै एक घन्टा सुतिदिउँ जस्तै भएको छ, तर पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। सो हामीलाई माया गर्नुभयो, हेरिदिनु भयो होला भन्दै आजको भिडियो यति नै। बाई।